अनि त्यस पछाडि बुढाले मैले बुर्ती कान्छी ल्याउन जाँदाखेरि अर्को बुढी लगेर लगेर पछाडि पैसा पठाइदिनु न भन्यो।
कति दुःख गरेर हुर्काएँ, कति लगेर पालेँ, हुर्काएँ, अहिले मेरो लास्टै पीडित भएको छु।
आज पनि बुढाले अर्को बुढी लिएर उता 2 वर्षसम्म हेर्दै नहेरेर छोरो पाएको हटिया मलाई पनि थाहा भएन।
अर्को बुढी लगेर गयो खबर पाएँ। पछाडि बुढी लगे पनि छोराछोरी कहाँ जान्छ र लगे पनि हामीले पनि हेर्दैनौँ भनेर भन्दाखेरि त रन्डी निस्केर जा, तँलाई पर्दैन, हामीले मैले हेर्दा नि हेर्दिनँ, छोराछोरीले मैले मेरो कान्छी बुढी बिहा गरेर बसेको, मेरा छोराछोरी कान्छी बुढीले हेर्छ, तँ निस्केर जा, आज पनि निस्केर जा, भोलि पनि निस्केर जा भनेर छोराछोरी लगेर लगे पछाडि म यत्तिकै बसेको थिएँ।
पछाडि सबैले भन्दाखेरि छोरा पाएर बसेको, अनि मलाई कोठा भाडा कति नतिरेर रासन नबोकेर छोराछोरी कसैलाई हामीलाई नहेरेर। अनि त्यस पछाडि के अरे छोराछोरी हेर्न पर्छ, यताउता गर्नुपर्छ भन्दाखेरि हेर्दै नहेरेर कोठा भाडामा हटियामा म बसेको, छोराछोरी लिएर म हटिया बसेको थिएँ। अनि त्यस पछाडि छोराले छोरालाई छोरीलाई लगेर गयो।
कहिले माइत कहिले घर कहिले दिदी बहिनीहरूकोमा कहिले बसमा गएर बसेको थिएँ।
गए पछाडि म यत्तिकै बसिराखेको थिएँ।
अनि त्यस पछाडि म बाबामा आएँ।
म यत्तिकै दुःख र पीडामा बसेर मलाई हेर्दै नहेरेको भएर मलाई कोठा भाडामा टेर्न पनि कोठा भाडामा चापी लगाइदिएर
हजुर, तपाईँलाई त दाइले पहिले पनि भन्नुभएको थियो, मिडिया क्षेत्रमा हरेक इन्टरभ्यू हेर्नु पनि भएको छ होला दाइको होइन? दाइले भन्नुभएको थियो सचिन भाइ म सानो।
पालेको थिएँ। अनि त्यस पछाडि बुढाले बुर्ती कान्छी ल्याउन जाँदाखेरि अर्को बुढी लगेर गए पछाडि पैसा पठाइदिनु न भन्नु, आज पठाइदिन्छु अर्को बुढी लगेर गयो भन्ने खबर पाएँ।
हजुर
पछाडि अर्को बुढी लगेर पनि छोराछोरी कहाँ जान्छ र, लगे पनि हामीले पनि हेर्दैनौँ भनेर भन्दाखेरि त रन्डी निस्केर जा, तँलाई पर्दैन, हामीले मैले हेर्दा नि हेर्दिनँ, मेरा छोराछोरीले मैले मेरो कान्छी बुढी बिहा गरेर बसेको, मेरा छोराछोरी कान्छी बुढीले हेर्छ, तँ निस्केर जा, आज पनि निस्केर जा, भोलि पनि निस्केर जा भनेर छोराछोरी लगेर लगे पछाडि म यत्तिकै बसेको थिएँ।
हजुर हजुर हजुर
कहिले माइत कहिले घर कहिले दिदी बहिनीहरूकोमा कहिले बसमा गएर बसेको थिएँ। अनि त्यस पछाडि म बाबामा आएँ।
हजुर। तपाईँलाई त दाइले पहिले पनि भन्नुभएको थियो, मिडिया क्षेत्रमा हरेक इन्टरभ्यू हेर्नु पनि भएको छ दाइको होइन? दाइले भन्नुभएको थियो सचिन भाइ सानो।
बिहा गर्नुभयो उहाँले अनि त्यस पछाडि मैले बिहा त गरेँ, कान्छी ल्याउन जाँदाखेरि अर्को बुढी लगेर गए पछाडि पैसा पठाइदिनु न भन्नु,
भनेपछि पहिला तपाईँभन्दा पछि बिहा गर्नेलाई उहाँले मैले पहिलाकी बुढीलाई डिभोर्स दिएको हो, अब आउँदैन भनेर उहाँलाई पनि झुक्काएर दोस्रो विवाह गर्नुभयो।
अर्को बुढी लगेर गयो खबर पाएँ। पछाडि अर्को बुढी लगे पनि छोराछोरी कहाँ जान्छ र, लगे पनि हामीले गरेर उहाँले पनि त रन्डी निस्केर जा, तँलाई पर्दैन, हामीले मैले हेर्दा नि हेर्दिनँ, मेरा छोराछोरीले मैले मेरो कान्छी बुढी बिहा गरेर बसेको, मेरा छोराछोरी कान्छी बुढीले हेर्छ, तँ निस्केर जा, आज पनि निस्केर जा, भोलि पनि निस्केर जा भनेर छोराछोरी लगेर लगे पछाडि म यत्तिकै बसेको थिएँ।
उता पनि बच्चाहरू जन्मिसक्नु भएको छ। र त्यति बेला तपाईँ जस्तै दाइ उहाँ त हटियाबाट बुर्तिपाङ जानुभयो काममा, तपाईँसँग भाइसँग भेटाउने प्रयास त जारी छ, हामीले उहाँसँग भेटाउने प्रयास गर्नेछौँ। र यति बेला सचिन परियार जुन अहिले पछिल्लो क्रममा गीत सङ्गीतमा भाइरल हुनुभएको छ र उहाँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आमा रुँदै मिडियामा आउनु भएको छ, तपाईँले यदि उहाँसँग
कहिले माइत कहिले घर कहिले
तपाईँलाई त दाइले पहिले पनि भन्नुभएको थियो, मिडिया क्षेत्रमा हरेक इन्टरभ्यू हेर्नु पनि भएको छ होला दाइको होइन?
हामीसँग कन्ट्याक्ट गरेर तपाईँ सचिन भाइले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो नम्बरमा 9849350018 र
दाइले भन्नुभएको थियो सचिन भाइ म सानो।
पालेको थिएँ। अनि त्यस पछाडि बुढाले बुर्ती कान्छी ल्याउन जाँदाखेरि अर्को बुढी लगेर
9805171960मा फोन गरेर तपाईँको आमासँग तपाईँ एकचोटि अवश्य भेट्नुहोला। एकदमै हाम्रो मनैबाट पनि उहाँलाई हामीले धेरै रोइराख्नु भएको छ मिडियामा,
गए पछाडि पैसा पठाइदिनु न